पहिलो पटक बोलेका प्रधानमन्त्री बालेन शाह विवादमा नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको भनेपछि प्रश्नको ओइरो आखिर बालेनले यस्तो किन भने? दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको पहिलो औपचारिक अभिव्यक्ति नै विवादमा परेको छ। नेपाल भारत सीमा विवादबारे प्रतिनिधि सभामा दिएको उक्त भनाइपछि राजनीतिक, कूटनीतिक तथा सार्वजनिक वृत्तमा व्यापक बहस र आलोचना सुरु भएको छ। प्राय सार्वजनिक अभिव्यक्ति कम दिने तथा संसदमा पनि कम उपस्थित हुने प्रधानमन्त्री बालेनको खोजी गत वैशाख 28 गतेदेखि सुरु भएको संघीय संसदको अधिवेशनभरि विपक्षी दलहरूले गर्दै आएका थिए। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको संयुक्त बैठकका क्रममा उनी बीचमै बाहिरिएपछि विपक्षीहरूले त्यसको आलोचना गरेका थिए। त्यसपछि नीति तथा कार्यक्रममाथिको छलफलमा समेत उनी अनुपस्थित रहे। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षी दलहरूले पटक पटक प्रतिनिधि सभामा प्रश्न उठाएका थिए। वैशाख 28 पछि संसदमा नदेखिएका बालेन जेठ 15 गते बजेट प्रस्तुत गर्न बोलाएको संयुक्त बैठकमा उपस्थित भएका थिए। त्यसयता भने उनी आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अप्रत्याशित रूपमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नहरूको प्रत्यक्ष जवाब दिएका थिए। यही क्रममा सांसदहरूले नेपाल भारत सीमा विवाद, विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रबारे सरकारको धारणा र समाधानको रणनीति सम्बन्धी प्रश्न उठाएका थिए। त्यसको जवाब दिने क्रममा प्रधानमन्त्री बालेनले दिएको एक अभिव्यक्तिले भने राजनीतिक वृत्तमा नयाँ विवाद जन्माएको छ।